जोस लागेछ, जे होस् ठिक छ।
आजको नास्ता साथीहरू, आफ्नै खेतबारीमा फलेको अर्ग्यानिक मुलाबाट।
सकिएन आज टिकटक।
मुला गुला। रेडियो दिनुपर्ने, मोबाइल दिएपछि यस्तै हो।
आयो यस्तै हो। ल फाइनली गाइज, फेरि पनि म तपाईँहरूमा आज अर्को रियाक्सन भिडियो लिएर आइसकेको छु। आजको रियाक्सन भिडियो पक्कै पनि हजुरलाई राम्रो लाग्नेछ भन्ने आशा गर्दै धेरै कुरा नगरिकन म रियाक्सनतर्फ लाग्नेछु है त।
हे भगवान, टिकटकमा बिचरा कमेन्ट गर्नेहरूलाई पनि कसम भ्याइ नभ्याइ छ भने। यता हेऱ्यौ बाजेको पारा यस्तो छ,
आजको नास्ता साथीहरू, आफ्नै खेतबारीमा फलेको अर्ग्यानिक मुलाको।
बाजेले मुला सफा गरेको होला।
उता जोडीलाई हेऱ्यौ यस्तो छ। गुला फुटाउने भयो, देखाउने हल्लाउने दिमागको नसा चुटिएकाहरू सबैमा कमेन्ट्स गरेकै छन् र पो हामीले पढ्न पाएको छौँ, हाँस्न पाएको छौँ। सो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यी सबै भिडियोको दामी एन्ड फन्नी कमेन्ट्स पढौँ है त। Let's go. लु गाइज, पहिला हाम्रो नेपालको जलपरीलाई हेरौँ अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
यो भिडियो त मैले कता कता टिकटकमा देखिरहेको थिएँ जसलाई अस्ति यो कहाँ के को कन्सर्ट सन्सर्टमा कहाँ हो कि के जस्तो लागिरहेको थियो जलपरीहरू मैले टिकटकमा कता कता भिडियो भाइरल भएको देखिरहेको थिएँ। आज चाहिँ यस कमेन्ट पनि हेर्न पाइयो, खुसी लागिरहेको छ। आमा,
ओहो, फर्स्ट टाइम देखियो यस्तो जलपरी। कमेन्ट्स पढौँ है त। विदेशतिरको जलपरी जिरो फिगरवाला हुन्छन्, हाम्रो त भात धेरै खाएर डरम जस्तो। अनलाइन अर्डर गरेको थियो रे, सामान डुप्लिकेट परेछ।
सही कमेन्ट यार। जलपरी आयो हाँसेर के हो
जलपरी तन्नापरी,
तन्दा
जलपरी थलपरी, जलपरी जलगैडा,
दामी दामी।
जलपरी पेटीकोट परी। होइन, यस्तो खाले इस्कुस पनि हुन्छ
फेरि हाम्रो टिकटक भिडियोमा कमेन्टरहरूले फेरि कमेन्ट गर्नु पायो भने यस्तो यस्तो कमेन्ट गरिदिन्छ कि अति खिच्चा क्या, फनी फनी। जो ठिकै छ, जस्तो भिडियो त्यस्तै कमेन्ट त भइहाल्छ।
त्यहाँ। हेर्नुहोस् त पहिला अनि कमेन्ट्स पढौँला।
प्रमुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, के अरे देखिन्छ हो र
Wait for comments अरे
ओके, कमेन्ट्स पढौँ है त। अनि जिब्रो त बाहिरै छ त, इस्कुस त छोरी मान्छे पो भएछ।
इस्कुसको
त्यसै त मलाई यो इस्कुस मनै पर्थेन, अब त झनै हेर्दिनँ म। सेम छ त यार। रिप्लाई हेर्नु न, यति लामो जिब्रो त हुन्न भो। मलाई पनि एकदम मिठो लाग्छ यो फल।
सप्रेको भन्यो होला,
भाषण अनुसारको ठिकै फलेछ।
उसिनेर चाहिँ राम्रो हुन्छ।
प्रधान भनिन्छ।
पुरै घर खुलेछ अब चाहिँ, अब जन्मिन्छ। खै यो दिदीले के गर्न खोजेको हो, पहिला हेरौँ है त, अनि फन्नी कमेन्ट्सतिर जाम्ला।
लिप्स क्विन हो कि के हो? झोला खाएर कि कोदोको रोटी खाएर हो दाँतभरि? लिप्स क्विन हो।
ओके, कमेन्ट्स पढौँ है त। कोला कोला झन्डै सातो गएको। त्यो साग निकाल्नु माइजू, अब भोला खाना छोडिदिनु।
झोला खाएर जस्तो लागिरहेछ मलाई चाहिँ।
दिदी जाँड छोक्रा चाहिँ फाल्नु, दाँतको एक्टिङ ठिक छ। ओ दिदी, दाँतमा सुर्ती अड्केको छ,
दाँत कालो छ।
आधा केजी जति सुकुटी दाँतमै छ हौ दिदी।
अमर कति दामी कमेन्ट गर्ने क्या,
अरे मर्ने बेलामा हरियो काँक्रो भनेको यही त होला। भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने है त।
मलाई पनि जोस लागेछ, जे होस् ठिक छ।
आजको नास्ता साथीहरू, आफ्नै खेतबारीमा फलेको अर्ग्यानिक मुलाबाट।
सकिएन आज टिकटकले गर्नु गर्यो यार, बासामा छोडेन।
उठा ले रे बाबा, उठा ले।
ओहो बाजे कडा, कमेन्ट्स पढौँ है त। होइन के गरेको बाजे,
आजको नास्ता
रन्डो बुढो। सुरुमा सफा गर्ने तरिका सबैले हेरेर सिक्नु होला है त गाइज।
अच्छा, हमको सिखा रिया है।
हमको सिकारी
मुलाको मुलाबाट।
बारीमै रहेछ त
फेरि पाद्ने होइन है बाजे।
मुला।
मुला गुला। रेडियो दिनुपर्ने, मोबाइल दिएपछि यस्तै हो।
अयो यस्तै हो होइन।
आजको नास्ता साथीहरू, आफ्नै खेतबारीमा फलेको अर्ग्यानिक मुला।
अझै पुर्याउ गाउँ गाउँमा इन्टरनेट।
ये भी मेरी गलती है।
मोबाइल एनसिएल एनटिसी अरे क्या हो।
टिकटक।
ओहो, सागपात धेरै खाएको आँखा भएपछि हेर्दिन भने नि देखिने। भिडियो हेरौँ अनि कमेन्ट्स पढ्ने।
सबर करो।
म त केही भन्दिनँ यार यस्तो भिडियो।
जिस राह पे तुम चल रहे हो बेटा, एक दिन बुरी तरह फंसोगे।
फँसोगे बुढी तर।
ओके, कमेन्ट्स पढौँ है त। कत्रो पापा।
आयो, मलाई त के भन्नै आएन हौ।
होइन, के साह्रो चिरा परेको। म नक्सा पास गर्ने मान्छे।
आयो, नक्सा पास गर्ने मान्छे।
अनि म चाहिँ इन्जिनियर, दुई दुई आनाको छ है यो जग्गा।
पैसा छ नि हैन?
150 रुपियाँ देगा।
दुई दुई आनाको छ अरे यो जग्गा।
रसिलो होला सुन्तला यो जाडोमा, कति ठुलो ठुलो कोसा भाइ। तल मुख हाँसेको हेर्नु कि माथि मुख हेर्नु, अलमलमा परे।
सप्रेको। आयो।
ल है केटाहरू, नमस्ते गरिरहेछ, नमस्ते फर्काउ। भएन, जाडो न साडो भाइरल त हुनै पर्यो भनेर भिडियो बनाएछन् दिदीले यता, हेरौँ है त।
दामी दामी। पुसमाको पनि के हो यस्तो जाडोमा पनि। यो कुन फिगर हो? यो फर्सी फिगर कि के हो? ल ल ठिक छ त।
तो चलिए शुरू करते हैं।
मम ड्याड बी लाइक, यसरी नै छाती फुल्लाएर हिँड्नु छोरी। यस्तो ज्यान भएको बुढी भए पो बाँच्न नि अलि मजा आउँछ। हाम्री त खान बिर्सेकी दाउरी छिन्। मुहान रसायो भने त बाढी नै आउँछ होला। अनुभवी मान्छेको कला नै बेग्लै। आजको हस्ते तिम्रो नाममा भयो है सुड्डी।
आयो आयो।
काठमाडौँ आउनु, खाने बस्ने जिम्मा मेरो। ज्यान देखेर मोहित भए म।
कमेन्ट यस्तो
यता फेरि दाजुको गीतको भन्दा अन्तै कुराको
अर्को कुरा भन्दा पनि यो म पनि पब्लिकमा गएर कमेन्टहरू यस्तो यस्तो कमेन्टहरू गर्दाखेरि आफ्नो रिलेसनहरूले आफ्नो मान्छेहरूले देख्छ, अलिकति नराम्रो सोच्छ भन्ने पनि छ होइन। कमेन्टरहरू पनि त्यस्तै टाइपको छ। अब भिडियो पनि त्यस्तै बनाइदिरहेछ, कमेन्टहरूले जान्छ कमेन्ट त्यस्तै गरिदिरहेछ। जे होस् ठिक छ।
चासो देखियो कमेन्ट्समा, हेर्नुहोस् है त।
अब
ओ भाई ये क्या है?
पोका डल्लो पारेर ल्याएको छ कि के हो? नुयो चरीले टेकेर डाली नुइएछ।
लु केटीहरूको बाहेक कमेन्टै भेट्टाएन, पढिदिउँ है त।
हात्ती बाहिर लागेको छ कि के हो?
रामजी, हर्नियाको उपचार हुन्छ त?
ओहो, हर्निया होला जस्तो हुन्छ अरे।
रामजी सरलाई पनि मिन्स हुन्छ क्या हो, सेफ्टी धेरै ठुलो लाउनु भएछ।
Lenovo Safety Day and Night Sanitary.
चन्दा उठाउन सुरु गरौँ कि आफ्नै पैसाले गर्ने उपचार ब्रो? छक्क पर्छु हौ। हाम्रो गाउँमा पनि एउटा बाजेको योभन्दा ठुलो छ अझ।
हो, कसै कसैको त्यस्तो हुन्छ, नर्मलै हो।
भनेपछि गतिलै छ होइन त गीत?
मैं तो कुछ और ही समझ रहा था।
डाइपर भरिएछ, पहिले फेरेर गीत गाउन पर्ने हो।
डाइपर लाएर हो के हो?
सबैको चोखे लागेर बोकी नसक्नु भएको रहेछ।
एडिट पनि त्यस्तै हानिरहेछ क्या त्यो।
ल गाइज, मेरो भन्नु केही छैन, यो भिडियो आफै हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
यो आन्टीलाई त मैले धेरै देखिरहेको छु यार।
मर्ने भए म त गर्मी भएर हट भएर हट भएर मर्ने भए गर्मी भएर गर्मी भएर म त मर्ने भए गर्मी भएर हट भएर हट भएर म त मर्ने भए गर्मी भएर
कस्तो यार, फ्यामिली पनि छैन क्या उसको? बुढाले पनि केही भन्दैन क्या हो?
ओहो, नसकिने भयो, कमेन्ट्स पढौँ है त। ए बन्दुक देऊ न हो कसैले, बरु मारेर जेल जान्छु।
ठिक भन्यो यार कमेन्ट चाहिँ यार, अति त गर्नुहुन्न नि यार।
बिचरा यस्तो हुँदासम्म किन पाटन अस्पताल नलगेको होला? महिनावारी बन्द भएको कति वर्ष भयो काकी?
आयो
कम से कम 30 साल।
आयो,
त्रिशुलीमा लगेर फाल्देऊ न हो कसैले, परेको म बेहोर्छु।
रिस उठिहाल्छ रे यो अति गरेपछि।
यो दिदी चाहिँ यस्तो भएको 6 महिना जति भयो हजुर, पाटन हस्पिटलले पनि भर्ना लिएन।
हट भएर हट भएर मर्ने भए गर्मी भएर।
कि आफै मर्न पाए हुन्थ्यो कि त मार्न पाए हुन्थ्यो।
अब रिस उठ्दो रहेछ कमेन्टरहरूलाई भिडियो देखेर।
यता चाहे जेसुकै फुटोस् तर भाइरल भएरै छोड्नु छ। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त। ओके, कमेन्ट्स पढौँ है त। बुढीको स्पोन्सरमा विदेश जाँदाको नतिजा हो रे यो। खुट्टा कहाँ राखेको दिदी, फुट्ला नि फेरि।
मेरे को तो ऐसा धक धक हो रहा है।
आयो
होला है। छिटो छिटो छोराछोरी बनाऊ है बाबु, बुढीले खसी पार्देली जस्तो छ। भरे कसरी खान्छौ अहिले लत्याएको फलफुल। गेडा सेडा फुट्छ अनि केटी फेर्ने कि गेडा फेर्ने हो फेरि।
आयो।
गाइज, नेपालमा सिरियस हुने वातावरण नै छैन हौ। यो भिडियो हेर्नुहोस् अनि कमेन्ट्स पढौँला।
आयो, फार्दै गरेको।
ओके, कमेन्ट्स पढौँ है त। के गर्नु, नेपालमा धागो पनि ओरिजिनल छैन। खासमा रुनु पर्ने थियो, मलाई चाहिँ हाँसो लाग्यो।
झन्डा भित्र लाएर रहेछ, त्यस्तो केही हुँदैन।
कहानी त अधुरो नै भयो त। नाच के केही हुन्न रे साथीले भनेको। टाइटल अफ the song टुटेको मन अनि फाटेको पाइन्ट।
ठिक छ, मिलिरहेछ।
जाँदा पेन्ट हाँस्दै जाऊ ल। बहिनीको पाइन्ट नलगा ठिक हुँदैन भनेको नमानेपछि के गर्नु त?
फाइनली गाइज, आजको भिडियो चाहिँ अति रमाइलो र फनी फनी कमेन्टहरू पनि हेर्नु पाइयो। जस ठिक छ, आजको भिडियो हजुरलाई भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्नु चाहिँ नभुल्नु है त। भन्दै धेरै कुरा नगरी आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु र तपाईँहरूमा आज फेरि म अर्को भिडियो चाँडै लिएर आउनेछु मनोरञ्जन टाइपको है त।